Welcome guys, नमस्कार। मेरो पनि फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। के छ, आरामै हुनुहुन्छ? म पनि आरामै छु। आज शनिबारको दिन, आज सुटिङको दिन। अब हामी रेडी भएर पुरा सेन्ट सेन्ट लगाउँदा
नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई नमस्ते। मेरो धेरै दिनपछि आज हामी सुटिङमा जाँदैछौँ। अलरेडी म रेडी भइसकेँ।
अनि त्यसपछि हामी रेडी भएर अब सुटिङको लागि निस्क्यौँ। अब कपडाहरू प्याक गरेर यहाँ झोलामा हालिसकेको छौँ।
त्यो खाना उस गर्नु पर्यो के, फोहोर देखियो के, त्यो एउटा झोला थियो कि त्यो कहाँ राखेँ कहाँ राखेँ यादै छैन मलाई।
अब झोला त कस्तो मैला भएछ त। अनि हामी सर अब यहाँबाट अब सुटिङको लागि निस्किन्छौँ। निस्किसकेर अब खाना खान बाँकी छ नि त, खाना खान्छौँ। खाना खाएर सुटिङमा निस्किनेको लागि।
तपाईँ खानु खाना, म त खान्छु।
किन
मलाई त भोक लागेन, म बिस्कुट र चिया खाएको।
अनि त्यसो भए त म नि किन खान्छु त अनि?
तपाईँ खानु न यति, तपाईँलाई त उस हुन्छ नि त। म अब दबाई खाने हो।
के अनि खाना खाने।
तपाईँ खाँदा एक गाँस एक चम्चा खानु खाएर
यो हाम्रो यो उहाँ खाना हामीले रेडी गरेर प्याक गरेछौँ।
त्यो एउटा झोला थियो कहाँ राखेँ कहाँ
खुसबुजीले यहाँ मोबाइल हेर्दै हुनुहुन्छ। सानो के खाएको यता हेर्देऊ त। हेर्न, ए बदमास भएपछि आजभोलि त पहिला जस्तो छैन, राम्रो छैन यो। जाँदैछौँ हाम्रो गाई हेर्नु कस्तरी भात खानु बसेछ यो बिहान बिहान कोही दिएको थियो त। सो गाइज अब हामी एकैचोटि अब डाँडा पाखा उकालो ओह्रालो हामी सुखौरा हो नि त जाने सुटिङको लागि। डाँडा पाखा उकालो ओह्रालो यस्तो राम्रो रमणीय ठाउँ छ, म तपाईँलाई देखाउनेछु आज। त्यहाँको पुरा भ्यू हजुरहरूलाई देखाउनेछु, हेर्नु होला।
खुसबु यस्तै सघाइदियो बाहिर।
अब हाम्रो सुटिङ पनि अब जस अब माहौल सिरिज हाम्रो एपिसोड 2 सम्म त आइसकेको छ युट्युबमा पनि। अब the content नेपालमा छ एपिसोड। अब 3-4को लागि चाहिँ नि अलिकति वेट गर्नुपर्ने भयो, किनकि हामी यो दसैँ र तिहारको माहौलले गर्दाखेरि अनि त्यसपछि हामी सुटिङ गर्न पनि पाइएको थिएन। फेरि पुनः हामी सुटिङ पनि गर्दैछौँ। अब हेरौँ अब त्यो सुटिङको माहौल आजको दिन कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउनेछु। अब एकैचोटि हामी सुखौरा भेट्नेछौँ। फाइनली गाइस हामी सुटिङ स्पोटमा आइसकेछौँ अहिले। अनि सुटिङ स्पोटमा आएर अब मेरो मेकअप चाहिँ नि भइसक्यो।
सुषमा
सबैजना कलाकारहरू पनि एक दुईजना आउँदै हुनुहुन्छ।
अनि
अनि यहाँ भाइहरूको पनि मेकअप हुँदैछ।
कुकुरले कुकुर घुम्न गएछ अनि औँठी हुन्छ नि
उषाजी मेकअप राम्रोसँग है।
क्वालिटी हेर्न जानु पर्यो नि।
त्यसको उसैमा अड्केछ क्या खुट्टामै।
अनि हाम्रो यो मेकअप हुँदैछ। मेकअप भइसकेपछि अब हाम्रो सुट सायद यो जङ्गलतिर हुने हो अरे आज।
कुकुरले भएर
यतातिर यसो हेरौँ, यतातिर हुन्छ।
खुट्टा आएर त साला सुन
यहाँ भइसकेपछि अनि त्यसपछि माथि हुन्छ। सम्पूर्ण हामी कलाकारहरू भेला भइसकेछौँ है गाइस।
कपडा सिलाउनु के हुन्न।
एकचोटि तिमीहरूले सोच्नुपर्छ
तिमीहरूले नसोच्दिने
कस्तो मान्छेसँग पङ्गा लिइरहेको छु, तिमीहरूले ध्यान दिनुपर्छ भन्नु खोजेको त्यो हो के।
स्यालको बथानले बाघको गुफामा पाइला टेक्न हजारचोटि सोध्नुपर्छ।
हो स्याल भनेको
ल यहाँ माहौलको सुटिङ हुँदैछ। माहौलको सुटिङ पुरा तात्तिरहेछ, एकदमै खतरा एक्सनमा छ सबैजना। ओए ए बा, यस्तो पनि हुन्छ बा,
इष्टी नै नलागेर यार, के भएन
यस्तो हुन्छ है साथीहरू। सुटिङ गर्दा गर्दै कहिलेकाहीँ दुर्घटना पनि हुन्छ।
इष्टी नलागेर यार, लाग्यो यसमा लाग्यो, अरू खासै लागेन अन्त लागेन, के भएन।
चोट लागेर खै।
सुटिङ गर्दा चोट त लागिहाल्छ।
ल हाम्रो यो माहौलको सुटिङ भइरहेछ है। डनको यो चाहिँ डनको एन्ट्रीवाला हो है। ल है दिलीप सर खतरा कट।
यो ठिक छ है।
यो अब त लगभग
एकचोटि फेरि हाल्यो भने त यही चाहिँ
Once more, once more.
South आयो, साउथ मुभीको सोच्नु पर्छ सम्म।
अब हाम्रो दिलीप सरको यहाँ
स्यालको बथानले बाघको स्यालको बथानले बाघको गुफामा पाइला टेक्न
आफ्नो ट्याग सिक्दै हुनुहुन्छ, आफ्नो डाइलेक्ट।
हजारचोटि सोच्नुपर्छ।
तिमीहरूले एकचोटि पनि सोचेनौ,
स्यालको बथानले बाघको गुफामा पाइला टेक्न हजारचोटि सोध्नुपर्छ।
नसोच्दिने भएछ।
तिमीहरूले एकचोटि पनि नसोच्ने,
नसोच्दिने,
नसोच्दिने, तिमीहरूले एकचोटि पनि नसोच्दिने।
ठिक छ त, नसोच्ने भने ठिकै छ।
तिमीहरूले एकचोटि पनि नसोच्दिने।
ल जाउँ है, जाउँ है, पर्दैन।
अब यहाँ चाहिँ पुरा रिसाएर आउनुभएको अरे बाइकमा, यता फेरि त्यसपछि अनि अब यहाँ झगडा हुने माहौल छ है साथीहरू।
उता हेर्ने। मोड।
सो गाइज मेरो अघि सुटिङ थियो अनि त्यसपछि मेरो रोल अहिलेलाई सकिएको छ केही क्षणको लागि। यहाँ हाम्रो अरू बहिनीहरूको बहिनीको अनि एउटा आन्टीको रोल हुँदैछ। अनि त्यसपछि अब हाम्रो ब्रेक टाइम भएको थियो नि त। अनि त्यसपछि हामी यहाँ बसेर खानासाना पनि खाइसक्यौँ हामीले। हेर्नु कति सुन्दर घर, यो पहाडको घरहरू कति। हाम्रो त सकियो। अनि त्यसपछि त्यहाँ अब यसो हेर्न जान्छौँ हामी कस्तो हुन्छ। अनि अहिले कतिको रमाइलो भइरहेको छ त नि अब हाम्रो यहाँ सुटिङमा आएर।
एकदमै रमाइलो भएको छ। अघि चाहिँ भोक बेसरी लागेको थियो, अहिले चाहिँ खाना खाएको आनन्द आएको छ।
फुल टु फाइन भयो होइन? यता यो हाम्रो माहौल सिरियलको यो धनबहादुरको घर भन्छौँ हामी यसलाई। धनबहादुरको घरमा चट्ट हामी त्यहाँ सुटिङ चल्दैछ। त्यसपछि यो बाटो जाने एकदम अप्ठ्यारो अप्ठ्यारो छ कि। ए हाम्रो अब सुटिङ सुरु थियो। अध्यक्षज्यू, हाम्रो अब यो माहौल सिरियलमा तपाईँको भूमिका कतिको डरलाग्दो हुने हो त नि? अब
प्रश्न मिलेन फेरि।
भ्रष्टाचारी धेरै हुनुभएको छ तपाईँ, यसो भने त मिल्ला नि।
अब तिमीहरूलाई पाल्नुपर्ने मेरो जिम्मेवारी छ, त्यस कारण त्यो बाध्यता हो। त्यो चाहिँ भ्रष्टाचार गरेको भन्दा पनि केटाहरूलाई सेवा गरेको भन्नु बुझ्नु पर्यो।
हाम्रो माहौल सिरियलमा अहिले बाबाको इन्ट्री हुँदैछ, यहाँ बाबाजी पनि आउनुभएको छ। बाबाजी गाइज अब हाम्रो हजुर। ए तिमीले त भाँडा माझिसक्यो अरे, के गर्नलाई किन?
अब बुहारीको काम के भयो भने भाँडा माझ्नु त हो नि।
अनि भाँडा त सफै छ नि त, पुरानो भाँडा होइन नि त, त्यो धोको कालो भाँडा।
सबै नयाँ भाँडा हुन्, हाम्रोमा त डेन्जर डेन्जर भाँडा छ कि, त्यही भएर।
गाइज नस्कलको बुहारीहरूलाई नयाँ नयाँ कपडा उस्तो के अरे भाँडाहरू चाहियो अरे माझ्न पनि। ल ल ल हुन्छ, यस्तै राम्रो। सो गाइज हाम्रो सुटिङ अझै पनि हुँदैछ, सकिएको छैन सुटिङ। मेरो चाहिँ नि भएको छैन।
मिलन भाइ नमस्ते गर्दै।
मिलन भाइ के छ हाल?
मेरो त ठिक छ एकदम।
ए हो।
मजाले आज काम गर्दैछ होइन, म्यामले टेक खाएको खाइ हुनुहुन्छ।
त्यही त म टेक खाएकै कुरामा छु, म एकचोटि म्याडमलाई देखाउँछु कि।
अस्पतालमा छु रे। अस्पतालमा किन जानुभयो?
फेरि
किन जानुभयो?
अस्पतालमा छु रे।
हेर्नुहोस्, अस्पतालमा किन जानुभयो तपाईँ? त्यो कारणले गर्दाखेरि यहाँ धेरै बेर भइसक्यो। अस्पतालमा किन जानुभयो, अस्पतालमा किन जानुभयो भन्ने कुरा
सिकाउन सजिलो भयो। मेरो कुरा है, मैले सिकाइरहेको छु, मेरो पनि पालि आउँछ।
पानी पिलाऊ यार।
पानी पिलाउ, पानी पिलाउने पालि आयो।
जस्तो छैन। 4 बजिसक्यो।
कहाँ भ्याइन्छ त अनि?
4 बजिसक्यो।
4 बजेर के हुन्छ त? हामीलाई त रातिले के हुन्छ त? दुई भाइको गफ हो त, साँझले हुन्छ कि?
हाम्रो त राति 12 बजे भयो भने गरेर जाने हो सर।
बाटो कुरा
सब उसले गर्दा हो के? कहाँ गयो? मलाई थाहा थियो यो हुँदैन, त्यो भएर
त्यति मजा आइरहेको छ नि होइन?
के मैले
टेकमा टेक, टेकमा टेक।
दिमाग खराब भयो यहाँ। किन अस्पताल जानुभयो भन्ने ठाउँमा अस्पताल किन जानुभयो?
त भ्याइन्छ के?
सबैको यस्तै हो। सो गाइज आजको सुटिङ पनि हाम्रो फाइनली भ्याइयो आजको चाहिँ नि। अब सुटिङ भ्याइएर हामी अब घर जाने तयारीमा होइन, घर जाने तयारी। हाम्रो तयारी सबै घर जाने प्याकअप भइसक्यो आज। झोला सोला लिएर हामी घर हिँड्न लाग्यो।
म त प्याचअप भयो।
अनि नारायण सर चाहिँ नि उता रोटीले मलाई सम्झिराखेछन् भन्नुभएको थियो।
सम्झेकै नचिन्ने,
रोटी पनि अच्छा। अब हाम्रो सुटिङ सकियो नि आजको लागि। ल अब हामी चाहिँ नि अमर सर, हाम्रो माहौल कस्तो छ त नि?
हजुर, माहौल ठिकै छ, बब्बाल छ,
माहौल ठिकै छ, बवाल छ है गाइस, बवाल छ अरे हेर्ने। माहौल हेर्न चाहिँ नबिर्सिनु होला है। The content नेपालमा गएर होइन, चट्ट माहौल सिरियल 1 अनि 2 एपिसोड आइसकेछ। 3 को लागि हामी सुटिङ गर्दैछौँ, हेर्न चाहिँ नभुल्नु होला है। हाम्रो फेरि यो भ्लग पनि हेरिदिनु होला नि फेरि, माहौल मात्रै होइन, नहेरी बर्बाद हुन्छ है।
नहेरी बर्बाद,
सो गाइस सुटिङ सकेर आइयो, थकाइ पनि लास्टै लाग्यो आज दिनभरि उभिँदा उभिँदा। हामी सब घर आएर यहाँ एकैचोटि बेला भइयो। छोरोले उहाँ चाउमिन ल्याइदिएको, चाउमिन खाँदैछ। अनि त्यसपछि छोरीले यहाँ खानासाना पकाएर खाना। अब सुटिङबाट आयौँ, फाइनली घर आइसकेपछि अब आनन्द, मलाई एकदम थकाइ लाग्यो, त्यही भएर म पल्टेछु होइन। अब हामी यहाँ आएर अब खानासाना खाएर आज छुट्टै प्लान बनिसक्यो क्या हाम्रो।
यो कसको के अरे फिल्मको नाम पुरा?
पूर्णबहादुरको सारङ्गी।
पूर्णबहादुरको सारङ्गी। अहिले पनि फिल्म हलमा यति धेरै भिड थियो कि, यति धेरै भिड थियो कि कुरै नगरौँ।
अघि हामीले त्यहाँ भिडियो थोरै बनाउन पर्ने थियो,
तर मैले त्यहाँ सम्भव भएसम्म म अहिलेसम्म त्यहाँ मान्छेहरू यति त्यो भिड अझै पनि त्यतिखेरसम्म हुन्छ भने म तपाईँलाई त्यो भिड देखाउँछु कि त्यति क्रेज छ कि अहिले पूर्णबहादुरको सारङ्गी भन्ने। ए मान्छे त यति भिड छ कि खुट्टा टेक्ने ठाउँ छैन त्यहाँ। हाम्रो फिल्म हलमा कहिले भिड नहुने फिल्म हल पनि अहिले त्यो हाउसफुल छ कि जतिखेर पनि तपाईँ बिहानदेखि लिएर साँझसम्म हाउसफुल छ। त्यो फिल्म हामीलाई पनि हेर्न मन लाग्यो, त्यो कारणले गर्दा आज हाम्रो बाबु म
9-12 को सो पनि लाग्नु
गर्दा गर्दै 3 6 6 9 सम्मको चल्थ्यो होइन, 6 9 लास्ट फिल्म 6 9 सम्मको चल्थ्यो, तर 9-12 समेतको लागेछ कि कस्तो भिड छ, त्यही पनि हाउसफुल छ।
हाउसफुल,
बाफ्रे, पूर्णबहादुरको सारङ्गीलाई सल्युट छ है। अब म पनि हेर्न आउँदैछु पूर्णबहादुरको सारङ्गीलाई।
त्यही पनि टिकट पाइयो भने, भन्न त त्यहाँ भनेछ।
टिकट पाइयो भन्यो पूर्णबहादुरको सारङ्गी हेर्न म पूर्णबहादुरको सारङ्गी यदि हेर्न हामीलाई लेखेको रहेछ भने आज चाहिँ नि हामी राति 9-12 को हेर्नेछौँ। टिकट पाइयो भने, टिकट पाउने नपाउने थाहै छैन अझै। टिकट काट्न पठाएको छौँ एकजना बहिनीलाई, यस बहिनीले काटिदिनुहुन्छ।